दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा नमस्ते। म अजेन्द्र वाइबा तामाङ। यो बाटो चाहिँ कालोपत्रे देख्न सक्नुहुनेछ र यो फिदिम नगरपालिका १ कातिके यो खोल्सा छेउमा चाहिँ यो ढुङ्गाहरू झरेको ठ्याक्कै वर्ष दिन हुन लागेको छ र अहिलेसम्म पनि फिदिम नगरपालिका १ का वडाध्यक्षज्यूले नदेख्नु भएको हो कि र स्थानीय सरकार फिदिम नगरपालिकाले नदेखेको हो कि सडक डिभिजन कार्यालयले नदेखेको हो कि, जुन यो दृश्य पनि देख्न सक्नुहुनेछ। र काम चलाउ जे होस्, काम चलाउ बाटो चाहिँ यतापट्टि छ, दर्शक पनि देख्न सक्नुहुन्छ। यसले गर्दा चाहिँ उहाँहरूले नबनाएको पनि हुनसक्छ र यसरी बाटो बिग्रेको चाहिँ वर्ष दिन बितिसक्दा पनि यसरी उठाइएको छैन, यो देख्न सक्नुहुनेछ। यो यतादेखि कच्ची बाटो छ, त्यसैले गर्दा त्यसैले काम चल्छ भनेर नउठाएको पनि हुनसक्छ। यसमा यो ढुङ्गाहरू झरेको अब असारमा चाहिँ ठ्याक्कै एक वर्ष हुन्छ, जुन दृश्य पनि देख्न सक्नुहुनेछ यहाँहरूले। यहाँदेखि उता पिच छ र पिचमा चाहिँ यसरी वर्ष दिनमा पनि यो ढुङ्गा उठाउन सकेको छैन। तपाईँहरू माला लगाएर धेरै ठाउँमा भाषण दिएर हिँड्नुहुन्छ, तर यो उठाउन सकिरहेको छैन। यो उठाउनु न पहिला, अनि माला लाउनुहोस् है। म यही भन्न चाहन्छु तपाईँहरूलाई। कात्तिके खोल्सा चाहिँ यतापट्टि देख्न सक्नुहुनेछ र जुन दृश्य देखाउँदै म अजेन्द्र वाइबा तामाङ पनि बिदा हुन चाहन्छु। यो कालोपत्रे बाटो यसरी ढुङ्गाहरू आएर चाहिँ छोपिराखेको वर्ष दिन बितिसक्यो, उठाउन सकिरहेको छैन तपाईँहरूले भन्दै छुटौँ।